नमस्ते। करेन्ट चाउचाउ अब पानीपुरीभित्र जाँदैछ। आज दिनभरिको काम।
अब यसो भन्नुपर्छ। हेलो, नमस्ते, welcome, welcome back to my YouTube channel again after long long time. अनि आज चाहिँ हामी के गर्न लागेछौँ? अनि हो, पहिला यता।
के भन्नु?
नमस्ते, म हुँ भन्नु।
नमस्ते, म सुनिता थापा मगरको नन्द।
नाम भन्नु न।
मेरो नाम चाहिँ रमा मगर। आज म पहिलोचोटि हजुरको भ्लगमा आउँदैछु। आउन त पहिला नि आएको थिएँ, त्यो चाहिँ अक्कल झुक्कल आएको थिएँ। आज चाहिँ यहाँ खानेकुरा खाने गरेरै आएको छु। आज हामी दिनभरि चाहिँ दुईजनाले मिलेर, दुईजना के भन्नु, भाउजूले विशेष गरी, मैले चाहिँ ल्याएको मात्रै हो। र यहाँ खानेकुराहरू राखेका छौँ। ल भन्नुहोस्।
अनि आज हामी चाहिँ च्यालेन्ज नभनौँ है, यो चाहिँ मुकबाङ हो। यसो नन्द भाउजू बसेर पानीपुरी अनि त्यसपछि करेन्ट यसो मुकबाङ गरौँ न त भनेर लागेको। अब ल हामी सुरु गर्छौँ है त। सुरु पानीपुरी, फ्रम पानीपुरी।
पानीपुरी।
अब त्यति साह्रो धेरै मिठो त नहोला है खासमा। यसमा यहीँबाट ल्याउनु है, अब उड्यो पो हाल्यो त। फर्स्ट बाइट खाएँ ल भन्नु खानुपर्छ। मिठो भएछ है। मेरो त घाउ आएर छ माथिपट्टि चरा।
अब यो सबै खाइसक्दा त बेलुका खाना खान सकिँदैन। अनि यो माथि माथि त यो पानीपुरीले सब पासेर चराउँछ भोलि। बजारमा किनेर खाने भने यस्तैलाई अब 8-9 वटा मात्रै हुन्छ, 80, 70 महँगो
पर्छ। कसरी छ हौ? मैले त बजारमा किनेर खाने धेरै भयो पानीपुरी। कति रुपियाँ प्लेटमा?
त्यही 70, 80 कति छ। दहीपुरीको 100 हो क्या हो। नाम मात्रैको हुन्छ, अन्त पहिला जस्तो मिठो मिठो पाइँदैन।
घरमै बनाएर खाने अर्ग्यानिक।
त्योभन्दा त आजभोलि त घरमै धेरै जस्तोले अचेल त घरमै आफूलाई मन लागेको कतिको पिरो भनेर सबैले घरमै बनाएर खाएको ठिक।
यहाँपट्टि घाउ आएर क्या।
चराउँछ, चराउँछ यता। भरेसम्म मेरो पनि जिउमा घाउ आउन भेट्दैन।
पानी खाँदैन, पानी खाइँदैन, यस्तै यस्तै भएपछि अरू केही चाहिँदैन। सुरुमा मैले पानीपुरी खाँदाखेरि एउटा मुखमा हाल्ने बित्तिकै ओकालेको क्या, मन नपरेको। त्यो यस्तो अमिलो पानी त त्यो भन्ने बमिट गर्दाखेरि अमिलो आउँछ नि, त्यस्तै लागेको सेम टु सेम। त्यहाँदेखि मैले पानीपुरी खान्न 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 भनेर खाँदैन थिएँ। पछि त कसरी कसरी यसमै लत बस्यो झन्।
यता मात्रै महँगो हो पानीपुरी, अन्त अन्त ठाउँमा त सस्तो सस्तो पाउँछ, मिठो पनि हुन्छ। तर पोखरामा त पैसा मात्रै कमाउने भने जस्तो पैसा चाहिँ महँगो हुन्छ, त्यति मिठै पाउँदैन।
करेन्ट पनि खानुपर्छ, करेन्ट चाउचाउ।
मानिसहरूले पानीपुरी चटपट बेची बेची अहिले मानिसहरूले घर ठडाइसक्यो,
घर गाडी ठडाइ। भनौँ न, हामी कौशलटारमा थियौँ होइन, कौशलटारमा चोकमा पानीपुरी ठेला लाग्थ्यो थियो पहिला। अनि कस्तो मिठो बनाउँथ्यो पानीपुरी चटपटे होइन, त्यो तिनवटा लहरै हुन्थ्यो, तर त्यो दाइकोमा चाहिँ धेरैजना लाइनै लाइनै, अन्त त जाँदै नजाने मिठो खाएर। त्यो मान्छेले घर गाडी होइन, जग्गा किनेर घर बनाएर होइन, अनि बाइक साइक पनि किनेर त्यसपछि त्यहाँबाट पानीपुरी बेच्न छोडेको त नि।
हो त नि, मान्छेलाई
त्यस्तो त्यसरी गर्छन् भाइ।
मानिसले पानीपुरी बेचेरै मानिसले अहिले घर टढाइसक्यो।
म पनि जानु पर्ला त पानीपुरी।
पानीपुरी बेच्न।
जाउँ तपाईँहरूमा ठेला लिएर। आया, ठेला लग्यो भने त गाडीले उठाएर लगिदिन्छ होला।
नगरपालिकाले लगिदिन्छ। भोलि भोलि फेरि त्यही छुटाउन गयो, अनि फेरि लिएर आयो, दिनभरि कमायो, फेरि गाडीले लगिदिन्छ नगरपालिकाले। मेरो त कति पसिना आउँछ होइन, पसिनै पसिना।
हो।
खानुभन्दा बढी पसिना आइसक्यो।
धेरै पसिना आउने तपाईँको, तर पसिनाको राम्रो हो नि।
राम्रो भन्यो कि नराम्रो र पुरै।
अब त पिरो पिरो भयो त।
ओहो, यस्तो पिरो खाएर हामीलाई राति पेट दुख्दैन। अब चाहिँ म त पिरो खाने।
खाने।
भएन।
गुलो गुलो फ्रुटी।
Good life.
तर
जुन खानु न जुन पिरो छ भन्यो त्यही खान मन लाग्छ।
ठ्याक्कै त्यो भिटामिन खाएको जस्तै स्वाद आउँछ यो जुसको, कस्तो नमिठो।
मिठो खालको रहेन रहेछ कि यो।
त्यो हामीले खोकीको दबाईहरू पनि खान्छौँ नि।
हो, त्यस्तै त्यस्तै स्मेल आउँछ।
एकचोटि अब भातको मुकबाङ गर्नु पर्ने के, मासु भात।
गम गम खाँदै।
गम गम गम।
छोरी चाउचाउ भन्दा पनि यसमा अब नयाँ ट्राई गरौँ। चाउचाउ हालेर खानु त। पिरो पिरो, लास्ट पिरो गाइस। आउँदैन त, अर्को ल्याउँछु। यो पनि त्यस्तै।
यसरी नपार्नु।
पुरै पुरै उसिन्छ।
ओठ पो पोल्छ त मेरो त।
मेरो पुरै ओठ चलाइसकेछ। चाउचाउ राख्दा मिठै भयो है।
मिठो भयो।
मिठो पर्छ चाउचाउ राख्दा। पिरो पिरो झन् पिरो पिरो। चाउचाउ करेन्ट मिक्स।
तिमीहरूले चाउचाउ पानीपुरी खाथ्यौ अनि
अनि कहाँ रुच्छ भात हुन्छ अनि फेरि घरमा।
भात खाँदैनौ भन्दै डायलग सुनेको छ पर्दैन।
चाउचाउ घुमाएर आउनु त टेस्ट मिठो छ।
हो?
पिरो पिरो बनाएर। ल गाइस, करेन्ट चाउचाउ अब पानीपुरीभित्र जाँदैछ। यतिकै खानु एकचोटि।
म पनि ट्राई गरिदिउँ न। नम्बर ट्राई।
झोल शीतलमा खाँदा मिठो छ।
त्यतिकै?
चाउचाउ पनि गयो पेटमै। पसिनै पसिना। पसिनै पसिना।
मेरो एउटा खानु पसिना।
एकदम पसिना आउँछ। अब एकछिनपछि त तर तर चुइन्छ यहाँ त।
हो। पेट फुलफुल भयो त। मिठो हुने रहेछ है यसरी।
करेन्ट चाउचाउ हालेको मिठो हुन्छ।
पानी पनि हालिदिउँ न।
तपाईँहरू पनि यसरी पानीपुरीभित्र करेन्ट चाउचाउ हालेर खानुस् गाइस एकचोटि, कस्तो हुन्छ अनि अनुभव भन्नु होला हामीलाई। ए, यो त हामी यो पानीपुरी मात्रै होइन कि चाउचाउ पनि मिक्स करेन्टभित्रै। त पोख्नु भयो लुगामा लागेको।
पहिला पहिला कलेज पढ्दाखेरि खाली पेटमा पानीपुरी चटपटे, अनि अझ म त एक्स्ट्रा खुर्सानी राखेर हो, त्यसपछि त मेरो पेट दुखेर अलिकति पिरो पर्ने कि पेट दुख्ने त्यस्तो भएको थियो। त्यसपछि पिरो खानु छोड्दाखेरि फेरि सुरु।
3-4 दिन खान्न हुन्छ, अनि पछि फेरि अनि त्यो खाइराखेको बानी के खाएन के खाएन के खाएन भइहाल्छ कि। नबोली बस्नुपर्छ क्या, बोलाइ नबोली बोलाउँछ बोलाउँछ
अहिले यहीँ पो आउँछ त नि।
कसलाई भन्नुपर्छ नबोली।
झुङ्गा कहाँबाट आयो? झार्दैन।
म त भित्तामा लाग्छु।
मलाई अँठी लाग्यो भने यहाँ पर पुग्छ। यसरी बस्छु भने अब भित्र छुँदैन। आया।
म त मोटो छु नि त, अनि ठ्याक्कै आउँदैछु हेर्नु त, यो त भिडियो तपाईँको पुरै खाली छ।
मैले हटाउनु बिर्सेछु क्या हो।
पोचाहरू यहाँ।
पोथा पनि हालिदिएको छु।
अब त पिरो र खोरी पनि मिठो हुँदो रहेछ, पानीपुरी खोरी।
अगायो। अब यसपछि हामी के च्यालेन्ज गर्ने? च्यालेन्ज होइन कि मुकबाङ गर्ने? च्यालेन्ज त नगरौँ, मुकबाङ चाहिँ गर्नुपर्छ।
अब मोमो ल्याएर खानुपर्छ, मोमो।
मोमो त च्यालेन्ज गर्नुपर्छ।
मोमो च्यालेन्ज गरेर।
मोमो चाहिँ च्यालेन्ज गर्नुपर्छ।
अब तिज नजिक आउँदैछ।
मम्मीलाई पनि राखेर क्या।
अब तिज पनि नजिक आउँदैछ। तिजको बेलामा चाहिँ खाना खाएर च्यालेन्ज, च्यालेन्ज त के भन्नु, मुकबाङ भन्नु।
सो अब आउन लागेको महान पर्व महिलाहरूको विशेष तिजको लागि चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ शुभकामना,
हार्दिक मङ्गलमय शुभकामना,
ह्याप्पी तिज भन्न चाहन्छु। तिजमा व्रत बस्नुहुन्छ भने त
बस्छु के अरे, यसपालि के हुन्छ। अहिले त पहिला जस्तो मान्छे व्रत बस्नै छोडिसक्यो। पहिला पहिला केही नखाइकन भोकै बस्ने अनि बेलुका खाने गर्थ्यो। अहिले त मानिसहरू ए जुस खाछ, फलफुल खाछ, टन्न खाछ, नाच्यो अनि व्रत बस्यो भन्छ।
त्यो भएर व्रत बसेको थियो
त्यही भनेर त केही नखाइकन हाम्रो यहाँ चाहिँ मम्मीले पहिल्यैबाट सानोबाट नै केही पनि खानुहुन्न भनेर पानी पनि खान नदिने, केही नखाइकन पानी पनि नखाइकन बस्छौँ र बेलुका एकैचोटि पूजाआजा गरेर कन्याकेटीको, बिहे नभएकोले कन्याकेटीको खाने के अरे, बिहे भएकोले आफ्नो श्रीमानको खुट्टाको जल खाएर पूजा गरेर खाने चलन छ यतातिर चाहिँ कि। अब यता पनि ठाउँ अनुसार कोहीले खान्छ, कोहीले खाँदैन, कोही चाहिँ खाएरै बस्छ, फलफुल दुधहरू चियाहरू टन्नै खाएर बस्छ।
खुट्टाको पानी खाने रे। दाइलाई मर्ने खुट्टा धोएर घोटेर राख्नु भन्नु। कस्तो गनाउँछ तपाईँको दाइको खुट्टा, त्यो बुट लगाएर लगाइदिएको।
पहिले मजाले खुट्टा साबुन पानीले खुट्टा धोएर बस्ने, आज म जल खाने हो भन्नुपर्छ नि त। कहाँ खाने हो र, यसो खाए जस्तो मात्रै गर्ने हो नि, यसो टुटु लानुपर्छ। त्यसरी खान थाल्यो भने त खायो है भन्ने पार्नुपर्छ। त्यही पनि यस्तो चलन हटिसक्यो, यसो पूजा गर्ने यसो टिका सिका लगाइदिएर खायो हुन्छ क्या। हाम्रो त मम्मीलाई सन्चै हुन्न, नबस्नु भने मान्दै मान्नुहुन्न, बुवाले गाली गर्नुहुन्छ। त्यही पनि मम्मी मनै मान्दैन भन्नुहुन्छ, बस्नुहुन्छ।
अब पहिल्यैदेखिको बसिरहेको।
अनि फलफुलहरू खानु नि त भने पनि मान्नुहुन्न क्या फेरि, नखाइ बसेको अनि हुँदैन भन्नुहुन्छ।
र पानी र पुरी खाँदाखेरि पानी भरिहालेर खायो भने यो चपाउने कस्तो हुन्छ कि अड्केला अड्केला जस्तो हुन्छ।
माथि डम्मै भइहाल्छ।
सकिन लाग्यो कतिवटा आयो, एक बाटा पानीपुरी त सकिँदैन होला भन्नु त भ्याउनु लाग्यो त।
गन्दै गनेन, स्वाइक स्वाइक आएको त। चाउचाउ।
कुखुराले नि बोलाउँदैछ। बिस्तारै बिस्तारै पिरोको उसको। यो माखा पनि पत्ताउनी खोलाले बगाउँछ भने जस्तै हामीले खाँदैन होला, भ्याउँदैन होला भन्दा भन्दै गफ गर्दा गर्दै खाइभइसकियो।
खाएर पनि थकाइ लागिसक्यो, गलिसक्यो।
मान्छे काम गरेर थाकेको हुन्छ, हामी खाँदा खाँदा थाकिसक्यो।
अन्त म मेरो अनुहारभरि नि पसिना पसिना आयो क्या।
छैन, पानीपुरी पनि नाकमा लागिसक्यो। यो भ्याइदिनुपर्छ होला सब हालेर खाएर। यसरी खाँदा अलिक पिरो हुँदो रहेछ यो करेन्ट चाउचाउ चाहिँ। मलाई त्यति गाह्रो चाहिँ पिरो भएको थियो।
ओ पानीपुरी त पानी पनि अड्किन्छ हौ।
अब भ्याइयो, अब पाँचवटा छ। यो खुजुरो खुजुरो पनि खानु पऱ्यो।
यसको यस्तो मिठो हुन्छ। यस्तो कसले खान्छ? म खान्छु।
चाटी चाटी खानु, चाटी चाटी खानुपर्छ अनि पो मिठो हुन्छ खानाको स्वाद।
मिठो होला।
हेर्नु भ्याइयो भ्याइयो, अब कुन्टल कुन्टल बाँकी सकिहाल्यो सकिहाल्यो।
लुगाभरि पोख्दैछ है। कति गर्नु चाहिँ यो कुखुरा?
अब चलाउने बेला भयो, त्यही भएर अब चलाउनु पर्छ। सबै ठिक्क भयो भने।
गर्मी भएन?
अघि त मलाई बेसरी पसिना आएको थियो, अहिले त आएको छैन। अघि त बेसरी पसिना आएको थियो। मलाई झोल सबै खाइदिनु होला थोरै।
पानीपुरी सिद्धियो, यो लास्ट टाइम थोप्ला खाँदैन।
फाइनली सब सकियो, छुट्टी बाँकी छ।
त्यो त दबाई खाए जस्तै लाग्छ मलाई।
कम्पनीको प्रचार गर्न त भएन, तर मिठो चाहिँ रहेछ यो।
सेम टु सेम दबाई खाए जस्तो।
भिटामिन।
अब हाम्रो पानीपुरी मुकबाङ पानीपुरी, करेन्ट, मुकबाङ पनि सक्यो, टन्न पनि भयो, थकाइ पनि लाग्यो। अब यहीँ इन्ड गर्ने त होला नि भिडियो।
लाइक, कमेन्ट, सब्सक्राइब।
भन्नु भन्नु।
मेरो भाउजूको च्यानल, के अरे, युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला गाइज, सबैजना मिलेर।
सो अब यति भन्दै हामी अब भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ। Bye bye.
See you tomorrow.
बाटो।